अक्षता चढाउनु अंग्रेजीमा हामी यसलाई के भन्छौं? यसले त मेरो नाकै काट्यो। के भन्ने यसलाई अंग्रेजीमा? कस्तो अचम्म हो। यो पनि अंग्रेजीमा के भन्ने त? आउनुहोस्, एकदमै महत्त्वपूर्ण अंग्रेजीको शब्दहरूको आज हामी अभ्यास गर्नेछौं। ल, यी शब्दहरू नेपालीमा के हो र अंग्रेजीमा के भन्ने त्यसको आज हामी अभ्यास गरौं। सुरु गरौं है त। Let's begin. यो हेरौं पहिले। अकासिदो अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौं नि अकासिदो मूल्य अंग्रेजीमा हुन्छ a soaring price. A soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति। An immeasurable wealth. W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति। An ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै। Lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness. L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस। A feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क। अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. अक्षता, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. अक्षर, letter अथवा alphabet. Letter, alphabet. अक्षर चिनेको अथवा पढे लेखेको, literate. L I T E R A T E, literate. अक्षर चिनेको वा चिन्ने मान्छे, a literate person. A literate person. अंग्रेजी के हो त? English.
अंग्रेजी भाषा चाहिँ के भन्ने त? English language. अब हामी भन्छौँ नि अंग्रेजी माध्यम, English medium, English medium. अंग्रेजी माध्यम के? मानौ अंग्रेजी माध्यमको विद्यालय। अंग्रेजीमा हुन्छ an English medium school. हामी प्रयोग गर्छौँ नि, यसले त मेरो नाकै काट्यो। नाक काट्नु के हो त अंग्रेजीमा? To be ashamed अथवा to lose face अथवा to be humiliated. फेरि भन्छु, to lose face, to be humiliated, to be ashamed. नाक काट्नु। ल अब अर्को अचकल्टो, हाफ डन अथवा इन्कम्प्लिट। Half done, incomplete. त्यसो हो भने अचम्म चाहिँ सरप्राइज, सरप्राइज। अब अर्कोमा जाउँ, how surprising अथवा what a surprise, कस्तो अचम्म। अचम्मैसँग भन्न चाहिँ remarkably, R-E-M-A-R-K-A-B-L-Y, remarkably. अचम्म मान्नु के हो? To be surprised, to be surprised. अब अचम्म मान्ने कुरै होइन अथवा अचम्म मान्ने कुरै छैन भन्न it is not surprising, it is not surprising. अचम्म लाग्दो चाहिँ के त? Surprising. अघि अचम्म लागेन, अहिले चाहिँ अचम्म लाग्यो, किनकि के छ? अचम्म लाग्दो छ, surprising. अब अचम्म लाग्ने गरी भन्न चाहिँ surprisingly, surprisingly. अचानो, chopping block, त्यो जुन काठबाट बनिएको हुन्छ त्यही हो। यो हामी काट्न प्रयोग गर्छौँ नि, खास गरी मासु। अचानो chopping block. अचार खान मन लाग्यो, अंग्रेजीमा के भन्ने त अचारलाई? Pickle. अचेत अथवा बेहोस, unconscious, U-N-C-O-N-S-C-I-O-U-S, unconscious, unconscious. अछुत, untouchable, untouchable. अब पुरानो जमानामा भन्ने गरिन्थ्यो नि अछुत जात, के हो त? An untouchable caste, untouchable caste. अक्षता, holy rice. अक्षता छर्नु चाहिँ के हो त? होली राइसलाई यताउति छर्नु। अजनबी, unfamiliar अथवा unknown. अब अजब भन्न चाहिँ strange, S-T-R-A-N-G-E, strange. गौत, urine of cow. यो हिन्दुइज्ममा अथवा हिन्दू रिलिजनमा प्रयोग गरिन्छ। गगन, sky. गगनचुम्बी, towering अथवा high rise. अब हुन्छ नि कुनै गगनचुम्बी भवनहरू, high rise buildings, high rise buildings. तर त्यो मात्र होइन, गगनचुम्बी पहाडका टाकुराहरू चाहिँ towering mountain peaks, towering mountain peaks. गजक्क, puffed up अथवा arrogant अथवा proud.
जस्तै अब हुन्छ नि कोही कोही गजक्क परेर हिँड्ने, टु स्ट्रट अथवा टु स्वागर। गजब भन्न चाहिँ अमेजिङ अथवा म्याग्निफिसेन्ट। त्यो दोस्रो चाहिँ मसँग फेरि दोहोर्याउनु होला, म्याग्निफिसेन्ट, म्याग्निफिसेन्ट, म्याग्निफिसेन्ट। गजबार, के हो गजबार भनेको? डोरबार। अक्षता चढाउनु, अंग्रेजीमा हामी यसलाई के भन्छौं? यसले त मेरो नाकै काट्यो। के भन्ने यसलाई अंग्रेजीमा? कस्तो अचम्म हो। यो पनि अंग्रेजीमा के भन्ने त? आउनुहोस्, एकदमै महत्त्वपूर्ण अंग्रेजीको शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, यी शब्दहरू नेपालीमा के हो र अंग्रेजीमा के भन्ने त्यसको आज हामी अभ्यास गरौँ। सुरु गरौँ है त। Let's begin. यो हेरौँ पहिले, अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त, म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often, O F T E N, often. अक्षता, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. अक्षर, letter अथवा Alphabet, letter, alphabet. अक्षर चिनेको अथवा पढे लेखेको, literate, L-I-T-E-R-A-T-E, literate. अक्षर चिनेको वा चिन्ने मान्छे, a literate person, a literate person. अंग्रेजी के हो त? English. अंग्रेजी भाषा चाहिँ के भन्ने त? English language. अब हामी भन्छौँ नि अंग्रेजी माध्यम, English medium, English medium. अंग्रेजी माध्यम के? मानौ अंग्रेजी माध्यमको विद्यालय। अंग्रेजीमा हुन्छ an English medium school. हामी प्रयोग गर्छौँ नि, यसले त मेरो नाकै काट्यो। नाक काट्नु के हो त अंग्रेजीमा? To be ashamed अथवा to lose face अथवा to be humiliated. फेरि भन्छु, to lose face, to be humiliated, to be ashamed. नाक काट्नु। ल अब अर्को, अचकल्टो, half done अथवा incomplete, half done, incomplete. त्यसो हो भने अचम्म चाहिँ surprise, surprise. अब अर्कोमा जाउँ, how surprising अथवा what a surprise, कस्तो अचम्म। अचम्मैसँग भन्न चाहिँ remarkably, R-E-M-A-R-K-A-B-L-Y, remarkably. अचम्म मान्नु के हो? To be surprised, to be surprised. अब अचम्म मान्ने कुरै होइन अथवा अचम्म मान्ने कुरै छैन भन्न it is not surprising, it is not surprising. अचम्म लाग्दो चाहिँ के त? Surprising. अघि अचम्म लागेन, अहिले चाहिँ अचम्म लाग्यो, किनकि के छ? अचम्म लाग्दो छ, surprising. अब अचम्म लाग्ने गरी भन्न चाहिँ surprisingly, surprisingly. अचानो, chopping block, त्यो जुन काठबाट बनिएको हुन्छ त्यही हो। यो हामी काट्न प्रयोग गर्छौँ नि, खास गरी मासु। अचानो chopping block. अचार खान मन लाग्यो, अंग्रेजीमा के भन्ने त अचारलाई? Pickle. अचेत अथवा बेहोस, unconscious, U-N-C-O-N-S-C-I-O-U-S, unconscious, unconscious. अछुत, untouchable, untouchable. अब पुरानो जमानामा भन्ने गरिन्थ्यो नि अछुत जात, के हो त? An untouchable caste, untouchable caste. अक्षता, holy rice. अक्षता छर्नु चाहिँ के हो त? होली राइसलाई यताउति छर्नु। अजनबी, unfamiliar अथवा unknown. अब अजब भन्न चाहिँ strange, S-T-R-A-N-G-E, strange. गौत, urine of cow. यो हिन्दुइज्ममा अथवा हिन्दू रिलिजनमा प्रयोग गरिन्छ। गगन, sky. गगनचुम्बी, Towering अथवा high rise. अब हुन्छ नि कुनै गगनचुम्बी भवनहरू, high rise buildings, high rise buildings. तर त्यो मात्र होइन, गगनचुम्बी पहाडका टाकुराहरू चाहिँ towering mountain peaks, towering mountain peaks. गजक्क, puffed up अथवा arrogant अथवा proud. जस्तै अब हुन्छ नि कोही कोही गजक्क परेर हिँड्ने, to strut अथवा to swagger. गजब भन्न चाहिँ amazing अथवा magnificent. त दोस्रो चाहिँ मसँग फेरि दोहोर्याउनु होला, magnificent, magnificent, magnificent. गजबार, के हो गजबार भनेको? Door bar. अक्षता चढाउनु, अंग्रेजीमा हामी यसलाई के भन्छौँ? यसले त मेरो नाकै काट्यो। के भन्ने यसलाई अंग्रेजीमा? कस्तो अचम्म हो। यो पनि अंग्रेजीमा के भन्ने त? आउनुहोस्, एकदमै महत्त्वपूर्ण अंग्रेजीको शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, यी शब्दहरू नेपालीमा के हो र अंग्रेजीमा के भन्ने त्यसको आज हामी अभ्यास गरौँ। सुरु गरौँ है त। Let's begin. यो हेरौँ पहिले, अकासिदो, अंग्रेजीमा skyrocketing। फेरि भन्छु, skyrocketing, skyrocketing. अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I M M E A S U R A B L E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W E A L T H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U N G R A T E F U L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L O N E L I N E S S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ speechless अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त, म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment.
अक्सर भन्न के भन्ने? Often. O-F-T-E-N, often. अक्षता, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. अक्षर, letter अथवा alphabet. Letter, alphabet. अक्षर चिनेको अथवा पढे लेखेको, literate. L-I-T-E-R-A-T-E, literate. अक्षर चिनेको वा चिन्ने मान्छे, a literate person. A literate person. अंग्रेजी के हो त? English. अंग्रेजी भाषा चाहिँ के भन्ने त? English language. अब हामी भन्छौँ नि अंग्रेजी माध्यम, English medium. English medium. अंग्रेजी माध्यम के? मानौ अंग्रेजी माध्यमको विद्यालय। अंग्रेजीमा हुन्छ an English medium school. हामी प्रयोग गर्छौँ नि, यसले त मेरो नाकै काट्यो। नाक काट्नु के हो त अंग्रेजीमा? To be ashamed अथवा to lose face अथवा to be humiliated. फेरि भन्छु, to lose face, to be humiliated, to be ashamed. नाक काट्नु। ल अब अर्को, अचकल्टो, half done अथवा incomplete. Half done, incomplete. त्यसो हो भने अचम्म चाहिँ surprise. Surprise. अब अर्कोमा जाउँ, how surprising अथवा what a surprise. कस्तो अचम्म। अचम्मैसँग भन्न चाहिँ remarkably. R-E-M-A-R-K-A-B-L-Y, remarkably. अचम्म मान्नु के हो? To be surprised. To be surprised. अब अचम्म मान्ने कुरै होइन अथवा अचम्म मान्ने कुरै छैन भन्न it is not surprising. It is not surprising. अचम्म लाग्दो चाहिँ के त? Surprising. अघि अचम्म लागेन, अहिले चाहिँ अचम्म लाग्यो, किनकि के छ? अचम्म लाग्दो छ, surprising. अब अचम्म लाग्ने गरी भन्न चाहिँ surprisingly. Surprisingly. अचानो, chopping block, त्यो जुन काठबाट बनिएको हुन्छ त्यही हो। यो हामी काट्न प्रयोग गर्छौं नि, खास गरी मासु। अचानो chopping block. अचार खान मन लाग्यो, अंग्रेजीमा के भन्ने त अचारलाई? Pickle. अचेत अथवा बेहोस, unconscious. U-N-C-O-N-S-C-I-O-U-S, unconscious. Unconscious. अछुत, untouchable. Untouchable. अब पुरानो जमानामा भन्ने गरिन्थ्यो नि अछुत जात, के हो त? An untouchable caste. Untouchable caste. अक्षता, holy rice. अक्षता छर्नु चाहिँ के हो त? होली राइसलाई यताउति छर्नु। अजनबी, Unfamiliar अथवा unknown. अब अजब भन्न चाहिँ strange. S-T-R-A-N-G-E, strange. गौत, urine of cow. यो हिन्दुइज्ममा अथवा हिन्दू रिलिजनमा प्रयोग गरिन्छ। गगन, स्काई। गगनचुम्बी, टावरिङ अथवा हाई राइज। अब हुन्छ नि कुनै गगनचुम्बी भवनहरू, high rise buildings, high rise buildings. तर त्यो मात्र होइन, गगनचुम्बी पहाडका टाकुराहरू चाहिँ towering mountain peaks, towering mountain peaks. गजक्क, puffed up अथवा arrogant अथवा proud. जस्तै अब हुन्छ नि कोही कोही गजक्क परेर हिँड्ने, to strut अथवा to swagger. गजब भन्न चाहिँ amazing अथवा magnificent. त्यो दोस्रो चाहिँ मसँग फेरि दोहोर्याउनु होला, magnificent, magnificent, magnificent. गजबार, के हो गजबार भनेको? डोरबार। अक्षता चढाउनु, अंग्रेजीमा हामी यसलाई के भन्छौँ? यसले त मेरो नाकै काट्यो। के भन्ने यसलाई अंग्रेजीमा? कस्तो अचम्म हो। यो पनि अंग्रेजीमा के भन्ने त? आउनुहोस्, एकदमै महत्त्वपूर्ण अंग्रेजीको शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, यी शब्दहरू नेपालीमा के हो र अंग्रेजीमा के भन्ने त्यसको आज हामी अभ्यास गरौँ। सुरु गरौँ है त। Let's begin. यो हेरौँ पहिले, अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth, W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful, ungrateful, U-N-G-R-A-T-E-F-U-L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person, an ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely, to feel very lonely. एक्लोपन भनेको चाहिँ के त? Loneliness, L-O-N-E-L-I-N-E-S-S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness, a feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ स्पिचलेस अथवा wordless अथवा Astonished. फेरि भन्छु, speechless, S P E E C H L E S S, wordless, W O R D L E S S, अथवा astonished, A S T O N I S H E D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O F T E N, often. अक्षता, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. अक्षर, letter अथवा alphabet. Letter, alphabet. अक्षर चिनेको अथवा पढे लेखेको, literate. L I T E R A T E, literate. अक्षर चिनेको वा चिन्ने मान्छे, a literate person. A literate person. अंग्रेजी के हो त? English. अंग्रेजी भाषा चाहिँ के भन्ने त? English language. अब हामी भन्छौँ नि अंग्रेजी माध्यम, English medium. English medium. अंग्रेजी माध्यम के? मानौ अंग्रेजी माध्यमको विद्यालय। अंग्रेजीमा हुन्छ an English medium school. हामी प्रयोग गर्छौँ नि, यसले त मेरो नाकै काट्यो। नाक काट्नु के हो त अंग्रेजीमा? To be ashamed अथवा to lose face अथवा to be humiliated. फेरि भन्छु, to lose face, to be humiliated, to be ashamed. नाक काट्नु। ल अब अर्को, अचकल्टो, half done अथवा incomplete. Half done, incomplete. त्यसो हो भने अचम्म चाहिँ surprise. Surprise. अब अर्कोमा जाउँ, how surprising अथवा what a surprise. कस्तो अचम्म। अचम्मैसँग भन्न चाहिँ remarkably. R E M A R K A B L Y, remarkably. अचम्म मान्नु के हो? To be surprised. To be surprised. अब अचम्म मान्ने कुरै होइन अथवा अचम्म मान्ने कुरै छैन भन्न it is not surprising. It is not surprising. अचम्म लाग्दो चाहिँ के त? Surprising. अघि अचम्म लागेन, अहिले चाहिँ अचम्म लाग्यो, किनकि के छ? अचम्म लाग्दो छ, surprising. अब अचम्म लाग्ने गरी भन्न चाहिँ surprisingly. Surprisingly. अचानो, chopping block, त्यो जुन काठबाट बनिएको हुन्छ त्यही हो। यो हामी काट्न प्रयोग गर्छौं नि, खास गरी मासु। अचानो chopping block. अचार खान मन लाग्यो, अंग्रेजीमा के भन्ने त अचारलाई? Pickle. अचेत अथवा बेहोस, unconscious. U N C O N S C I O U S, unconscious.
Unconscious. अछुत, untouchable. Untouchable. अब पुरानो जमानामा भन्ने गरिन्थ्यो नि, अछुत जात के हो त? An untouchable caste. Untouchable caste. अक्षता, holy rice. अक्षता छर्नु चाहिँ के हो त? होली राइसलाई यताउति छर्नु। अजनबी, अनफमिलियर अथवा अननोन। अब अजब भन्न चाहिँ strange. S-T-R-A-N-G-E, strange. गौत, urine of cow. यो हिन्दुइज्ममा अथवा हिन्दू रिलिजनमा प्रयोग गरिन्छ। गगन, स्काई। गगनचुम्बी, टावरिङ अथवा हाई राइज। अब हुन्छ नि कुनै गगनचुम्बी भवनहरू, high rise buildings. High rise buildings. तर त्यो मात्र होइन, गगनचुम्बी पहाडका टाकुराहरू चाहिँ towering mountain peaks. Towering mountain peaks. गजक्क, puffed up अथवा arrogant अथवा proud. जस्तै अब हुन्छ नि कोही कोही गजक्क परेर हिँड्ने, to strut अथवा to swagger. गजब भन्न चाहिँ amazing अथवा magnificent. त्यो दोस्रो चाहिँ मसँग फेरि दोहोर्याउनु होला, magnificent, magnificent, magnificent. गजबार, के हो गजबार भनेको? डोरबार। अक्षता चढाउनु, अंग्रेजीमा हामी यसलाई के भन्छौँ? यसले त मेरो नाकै काट्यो। के भन्ने यसलाई अंग्रेजीमा? कस्तो अचम्म हो। यो पनि अंग्रेजीमा के भन्ने त? आउनुहोस्, एकदमै महत्त्वपूर्ण अंग्रेजीको शब्दहरूको आज हामी अभ्यास गर्नेछौँ। ल, यी शब्दहरू नेपालीमा के हो र अंग्रेजीमा के भन्ने त्यसको आज हामी अभ्यास गरौँ। सुरु गरौँ है त। Let's begin. यो हेरौँ पहिले, अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price. A soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable. I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. के चाहिँ त? अकुत सम्पत्ति, an immeasurable wealth. W-E-A-L-T-H, wealth, wealth, सम्पत्ति। अकृतज्ञ कसरी भन्ने? Ungrateful. Ungrateful. U-N-G-R-A-T-E-F-U-L, ungrateful. के चाहिँ त? अकृतज्ञ व्यक्ति, an ungrateful person. An ungrateful person. अकेला अथवा अकेलो अथवा एक्लै, lonely अथवा alone. त्यसो हो भने एकदम अकेलो महसुस गर्नु चाहिँ के हो त? To feel very lonely. To feel very lonely.
एक्लोपन भनेको चाहिँ के त? Loneliness. L-O-N-E-L-I-N-E-S-S, loneliness. अकेलोपनको महसुस अथवा एक्लोपनको महसुस, a feeling of loneliness. A feeling of loneliness. हामी भन्छौँ नि अक्क न बक्क, अंग्रेजीमा हुन्छ स्पिचलेस अथवा wordless अथवा astonished. फेरि भन्छु, speechless, S-P-E-E-C-H-L-E-S-S, wordless, W-O-R-D-L-E-S-S, अथवा astonished, A-S-T-O-N-I-S-H-E-D, astonished. अब वाक्यमा प्रयोग गरौँ त। म एकछिनको लागि त अक्क न बक्क भएँ। I was speechless for a moment. I was speechless for a moment. अक्सर भन्न के भन्ने? Often. O-F-T-E-N, often. Akshata, sacred rice to be offered in worship to Hindu gods. त्यो जुन हामी चढाउँछौँ नि भगवानहरूलाई, अक्षता। अक्षता चढाउनु चाहिँ के भन्ने त अंग्रेजीमा? To offer sacred rice to a deity. Deity अथवा God. अक्षर, letter अथवा alphabet. Letter, alphabet. अक्षर चिनेको अथवा पढे लेखेको, literate. L-I-T-E-R-A-T-E, literate. अक्षर चिनेको वा चिन्ने मान्छे, a literate person. A literate person. अंग्रेजी के हो त? English. अंग्रेजी भाषा चाहिँ के भन्ने त? English language. अब हामी भन्छौँ नि अंग्रेजी माध्यम, English medium. English medium. अंग्रेजी माध्यम के? मानौ अंग्रेजी माध्यमको विद्यालय। अंग्रेजीमा हुन्छ an English medium school. हामी प्रयोग गर्छौँ नि, यसले त मेरो नाकै काट्यो। नाक काट्नु के हो त अंग्रेजीमा? To be ashamed अथवा to lose face अथवा to be humiliated. फेरि भन्छु, to lose face, to be humiliated, to be ashamed. नाक काट्नु। ल अब अर्को, अचकल्टो, half done अथवा incomplete. Half done, incomplete. त्यसो हो भने अचम्म चाहिँ surprise. Surprise. अब अर्कोमा जाउँ, how surprising अथवा what a surprise. कस्तो अचम्म। अचम्मैसँग भन्न चाहिँ remarkably. R-E-M-A-R-K-A-B-L-Y, remarkably. अचम्म मान्नु के हो? To be surprised. To be surprised. अब अचम्म मान्ने कुरै होइन अथवा अचम्म मान्ने कुरै छैन भन्न it is not surprising. It is not surprising. अचम्म लाग्दो चाहिँ के त? Surprising. अघि अचम्म लागेन, अहिले चाहिँ अचम्म लाग्यो, किनकि के छ? अचम्म लाग्दो छ। Surprising.
अब अचम्म लाग्ने गरी भन्न चाहिँ सरप्राइजिङली, सरप्राइजिङली। अचानो, चपिङ ब्लक, त्यो जुन काठबाट बनिएको हुन्छ त्यही हो। यो हामी काट्न प्रयोग गर्छौं नि, खास गरी मासु। अचानो चपिङ ब्लक। अचार खान मन लाग्यो, अंग्रेजीमा के भन्ने त अचारलाई? पिकल। अचेत अथवा बेहोस, unconscious, U N C O N S C I O U S, unconscious, unconscious. अछुत, untouchable, untouchable. अब पुरानो जमानामा भन्ने गरिन्थ्यो नि अछुत जात, के हो त? An untouchable caste, untouchable caste. अक्षता, holy rice. अक्षता छर्नु चाहिँ के हो त? होली राइसलाई यताउति छर्नु। अजनबी, अनफमिलियर अथवा अननोन। अब अजब भन्न चाहिँ strange, S T R A N G E, strange. गौत, urine of cow. यो हिन्दुइजममा अथवा हिन्दू रिलिजनमा प्रयोग गरिन्छ। गगन, स्काई। गगनचुम्बी, टावरिङ अथवा हाई राइज। अब हुन्छ नि कुनै गगनचुम्बी भवनहरू, high rise buildings, high rise buildings. तर त्यो मात्र होइन, गगनचुम्बी पहाडका टाकुराहरू चाहिँ towering mountain peaks, towering mountain peaks. गजक्क, puffed up अथवा arrogant अथवा proud. जस्तै अब हुन्छ नि कोही कोही गजक्क परेर हिँड्ने, to strut अथवा to swagger. गजब भन्न चाहिँ amazing अथवा magnificent. त्यो दोस्रो चाहिँ मसँग फेरि दोहोर्याउनु होला, magnificent, magnificent, magnificent. गजबार, के हो गजबार भनेको? Door bar,